हेलो एभ्रिवान, नमस्ते, सेवारो। आजको मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ बिहान बिहानै भिडियो सुरुवात गरिसकेँ साथीहरू। सम्पूर्णलाई चाहिँ मर्निङ पनि भन्न चाहन्छु र 2026को पनि सबैलाई शुभकामना, ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। एकदम चिसो छ हाम्रोमा चाहिँ, बिहान बिहानै चाहिँ कति धेरै चिसो छ। र आजको ड्युटी चाहिँ सुरु भइसकेको छ है साथीहरू। यो पुरानो धानमा यस्तो धेरै धुलो आउँछ कि त्यही भएर चिसोमा अब मार्गीले चाहिँ हैरानै पार्ने। यत्रो धेरै बाक्लो बर्कीले कभर गरे पनि साथीहरू कहाँदेखि धुलो चाहिँ छिर्दो रहेछ, छिर्दो रहेछ। मलाई मार्गीले चाहिँ एक स्टेप हैरानै बनाउला जस्तो छ है। यो मेरो काम गराइले चाहिँ त्यही माथि चिसोमा यस्तो धेरै रुगा मार्गी लाग्छ कि। कतिको यसमा धुलो आउँछ भनेर त मैले भन्नै परेन नि। यस्तो डेन्जर खालको धुलो छ कि यो धानमा। यो सुँगुरको बनाइदिनु पर्ने। फेरि धुलो आयो फेरि। हो। अर्को नि खाजा।
मलाई चाहिँ सबभन्दा मिठो यो लाग्छ साथीहरू। पहिला चाहिँ खानुपर्छ मैले। यसको त टेस्टै बेग्लै हुन्छ, स्वादै बेग्लै हुन्छ। मात्रै यो खाने हो। यो चाहिँ चिसोकै कारणले हो भने चुल्हामा यस्तो तरिकाले दाउरा बालिन्छ साथीहरू। चुल्हाको स्थिति त के भन्नु, भत्केर भत्केर लिप्न भएकै छैन। ठ्याक्कै बाहिर पनि घाम झुल्छ। मेरो बिहान चाहिँ यसरी नै बित्यो आज चाहिँ साथीहरू। साथीहरू, मेरो बिहानको समय चाहिँ यसरी नै घरमा बित्यो। अब अहिले चाहिँ बारीमा जानुपर्ने भनेर म चाहिँ रेडी भइसकेँ। आज दिनभर अम्लिसो थुत्नुपर्ने छ है बारीमा चाहिँ। एक्लै जाँदैछु, अल्छी अल्छी लाग्यो भने। हाम्रोतिर चाहिँ अहिले चिसो नै महिना भए तापनि पुरा घाम लागिरहेछ। त्यही भएर बिहान चाहिँ यति धेरै चिसो हुन्छ बिहान र बेलुका चाहिँ। दिउँसो भने यस्तो क्लियर छ है वारिपारिको मौसमहरू, एकदम आनन्दको हुन्छ दिउँसो चाहिँ। अनि सुँगुरलाई चाहिँ के भयो, मान्छे देख्नै हुँदैन वस्तुहरू। सुँगुरले देख्यो भने सुँगुर कराउँछ, बाख्राले देख्यो भने बाख्रा कराउँछ। यिनीहरूको जातै के हो यस्तो। म चाहिँ आफ्नो कामतर्फ लाग्दैछु। हाम्रोमा हिउँदो महिनामा काम हुँदैन, काम हुँदैन भनिन्छ साथीहरू, तर कामले चाहिँ कहिले नछोड्ने भयो। यता तल भने यतै कराइरहेछ। अम्लिसो थुत्ने बेला चाहिँ पनि बाख्राले मलाई चाहिँ दिक्कै लाग्ने अरे, बाख्राले दिक्कै हुने अरे करायो। थोरै भयो भने यिनीहरूलाई घाँस दिइराख्नु पऱ्यो। बिहान त्यत्रो बेर घाँस लगाइदिएको त एकदम पारेछ नि यिनीहरूले। यसलाई पनि बाख्रा र सुँगुरको चाहिँ जातै खतम है। मान्छे देख्नु हुँदैन, मान्छे देख्नु हुँदैन, कराएको छ, कराएको छ। थुत्नुपर्ने अम्लिसो चाहिँ यिनीहरू हो साथीहरू। पुरा यो पनि छिपी गएर, यो छिपेपछि चाहिँ सबै फुल झरिहाल्छ। फुल झरेपछि वेटुलो हुँदैन र फेरि यसरी फुल झरी गएपछि चाहिँ राम्रो पनि मान्दैन रहेछ किन्नेहरूले। हाम्रो चाहिँ बिजोग छ हौ यहाँनिर, सबै थुत्न पनि नभ्याएर पो हो कि के गरेर बिजोग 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 छ। अब भइसकेको छ, घरमै के के गर्दा गर्दै ढिलो मात्रै आएको छु नि त, त्यही भएर कति थुत्दो रहेछु भनेर म तपाईँहरूलाई भिडियोमा नै देखाउने छु। अब थुत्नुभन्दा अगाडि चाहिँ, काम गर्न सुरु गर्नुभन्दा अगाडि चाहिँ यस्तो मजाले घाम लागिरहेछ। म चाहिँ सुन्तला खाने भनेर घरैबाट सुन्तला बोकेर आएको छु। सुन्तला खाएपछि मात्रै थुत्ने हो, अनि मात्रै काम गर्ने हो। सुन्तला खाने, यो सुन्तला पनि भिडियोमा देखिसक्नुभयो होला साथीहरू। मलाई चाहिँ सुन्तला चाहिँ घरबाट पठाइदिनु भएको थियो आमाहरूले। कति धेरै माया गर्दै गर्दै दिनमा तिनवटा चारवटा खाइरहेको छु म चाहिँ। सिद्धेपछि त खत्तम हुनेछ नि त। कत्रो ठुलो जुनार साथी, यो त सुन्तला भन्दा यस्तो गुलियो हुन्छ, गुलियो मिठो हुन्छ। सुन्तलाको आफ्नै प्रकारको टेस्ट हुन्छ। यसमा फेरि कस्तो रस हुन्छ भने आम्मामा, च्युम च्युम हुने खालको रस हुन्छ। यसको अर्कै प्रकारको टेस्ट मिठो हुन्छ। गुलियो गुलियो त सुन्तला जस्तै गुलियो हुन्छ, तर बेग्लै टेस्ट बेग्लै हुन्छ। अलिकति सुन्तलाभन्दा केही मात्रामा टेस्ट बेग्लै हुन्छ, तर एकदम मिठो हुन्छ साथीहरू। तपाईँहरूले पनि जुनार खानु भएको छैन भने एकपल्ट खाएर टेस्ट गर्नु होला है।
कस्तो आनन्द भयो क्या गर्मीमा यसरी बसेर खाँदाखेरि। दाना चाहिँ कत्रो धेरै धेरै हुँदो रहेछ यसको। ओहो, अहिलेको चाहिँ जुनार, यो चाहिँ सुन्तला है साथीहरू। अब सुन्तला खानु पर्यो। मार्गीले पनि अलिअलि चाहिँ भेटाइ नै रहेछ, तैपनि खाने हो टन्नै। मार्गीले भेटाइ नि भेटाओस्। बिहान बिहानै निफन्दा त्यो धुलोको कारणले घाँटी कस्तो चाहिँ भइरहेछ, त्यो पनि त्यसको औषधि खाइरहेको छु साथीहरू म चाहिँ। अमिलो, पिरो, गुलियो, सुन्तला, जुनार सब थोक खाने हो क्या। खाए पछाडि पच्ने हो। सुन्तला खाइरहेको छु अब चाहिँ। कति धेरै लिएर आएको छु। यत्रो धेरै खाँदा त दिन बित्छ होला, तर म यति नै खान्छु, किनभने मैले काम पनि गर्नुपर्ने हुन्छ साथीहरू। यसरी खाँदै घाममा मात्रै बस्यो भने त हुँदैन। यत्रो धेरै अम्लिसो थुत्नुपर्ने छ। आज नै त सिद्धिने होइन, सुरुवात चाहिँ गरिराख्ने। अब कन्टिन्यू मेरो यसमै रहन्छ मेरो काम। सुन्तला लभर को को हुनुहुन्छ कमेन्ट गर्न नछुटाउनु होला है साथीहरू। बसेर खाँदा कस्तो मिठो भयो साथीहरू, कति धेरै खाइसकेँ। अब यतिवटा सुन्तला त उब्रिरहेछ, अब यो चाहिँ फर्काएर लानुपर्ने हुन्छ। अघाइ पनि सकेँ, दिन पनि गइसकेको छ। अब अम्लिसो थुत्नु स्टार्ट गर्नुपर्ने छ साथीहरू। यत्रो धेरै कतिखेर थुतेर घर जानु, चिसो चिसो पो हुनु थाल्यो त। अम्लिसोले यस्तो धारले भेटायो भने त हातहरू त झाजर झाजर काट्छ साथीहरू। त्यही भएर मजाले सेप हुने गरी पन्जा चाहिँ लाएर पन्जा थुत्नुपर्ने हुन्छ। मैले चाहिँ थुत्न सुरु गरिसकेँ। अब कति थुत्दो रहेछ भनेर म तपाईँहरूलाई अन्तिममा देखाउने छु। आजको मेरो काम यस्तो चलिरहेको छ साथीहरू। यहाँ चाहिँ एकदम इजी छ, किनभने खेतको घारामा थुतिरहेको छु नि त। अलिक भिरालोतिर भए चाहिँ पुरा अङ्कुशे चाहिन्थ्यो यस्तो तान्नलाई, तर यहाँ चाहिँ पर्दैन, त्यही भएर एकदम सजिलो तरिकाले थुतिरहेको छु। यस्तो भयो होला। मैले चाहिँ यति कुचो थुत्यौँ, यहाँ पर देखिने भाग चाहिँ सबै थुती। अब यसलाई चाहिँ सानो सानो बाँध्नुपर्ने हुन्छ। मैले चाहिँ अघि पन्जा लाएर थुतिरहेको थिएँ, त्यही भएर बाँध्न मिलिरहेको थिएन। अब यसलाई बाँधेर घर लानुपर्ने। जति सानो बाँध्यो उति छिटो सुक्छ नि त कुचो त, त्यही भएर एकैचोटि बाँध्दा चाहिँ हुने अघि थुत्दा थुत्दै। तर मैले चाहिँ दुइटै हातमा पन्जा लगाएको थिएँ, पन्जा लगाएर यस्तो तरिकाले बाँध्न अलिक गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ एक ठाउँ पारिराखेको थिएँ। अब मात्र बाँध्दैछु। सबै फुलाङ्गे भइहालेछ साथीहरू, नभ्याएर। एकजना मान्छेले कता भ्याउनु कता नभ्याउनु। अब साथी लगाएर थुत्ने बेला जस्तो छ, थुत्ने बेला भए जस्तो छ। तर यसरी नै निरन्तर टाइम मिल्यो भने त म भए पनि सिद्ध्याउँथेँ। अब हेर्दै जाउँ कस्तो हुने हो। सबै फुलाङ्गे भएर यस्तो भइरहेछ कुच्चो त बितिहासै भएछ नि।
इतिहास। कति लामो लामो निस्केको, तर मेरो भारी, कुच्चोको भारी, मैले चाहिँ कुच्चो थुतेर यसरी चाहिँ भारी लगाएको छु। घाँस बोकेको जस्तै डोकोदेखि बोकेर लाने। यो कुच्चोको मुनिको एरियालाई चाहिँ माथि ठाडो निकालिरहेको छु, किनभने नि त्यो मुनि नै लगाइयो भने अहिले त कमल हुन्छ नि त, सबै भाँचिहाल्छ। त्यही भएर मैले चाहिँ उधौमन्डे लाएर घर लानलाई रेडी बनाएको छु। थोरै हुँदा चाहिँ डोकोमा यसरी बोक्नुपर्छ साथीहरू, धेरै थियो भने चाहिँ यसलाई चाहिँ चोयाले बाँधेर नाम्लोले बोकेर घर लानुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला भन्दै आजलाई चाहिँ यति नै।